नेपालको राष्ट्र ब्याङ्क हाम्रो ढुकुटीमा यति धेरै विदेशी मुद्रा नेपालको इतिहासमा आजसम्म कहिले पनि थिएन, त्यति धेरै डलर अहिले हाम्रो खातामा छ। नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन। सहकारीमा यति धेरै साथीहरू डुब्नु भएको छ। भर्खर सहकारीको कानुन आएको छ। यो सहकारीको कानुनलाई कार्यान्वयनमा लिएर गएर त्यो 5 लाख रुपियाँ, 8 लाख रुपियाँ, 6 लाख रुपियाँ, 2 लाख रुपियाँ डुबेका सानसाना बचतकर्ताको पैसा चाँडोभन्दा चाँडो फिर्ता गराउनु पर्नेछ। यो मान्छे बाहिर गयो भनेर रुवावासी पनि धेरै नगरेर हेर्नुहोस्। हाम्रो रुवावासीले के हुन्छ भने एउटा चटकिया आउँछ, मुठी कसेर बाहिरबाट मान्छे लिएर आउँछ, अनि त्यसपछि आउँछ भनेर भनिदिन्छ, अनि फेरि ताली बजाएर हेरे हेरे हुन्छ। फोन गरेर के भन्छ, भाइ तपाईँलाई त फलानु मान्छे यसो देखेर गाली गरेछ नि भन्नुहुन्छ। अरे बाबा त्यत्रो फोन गरेर गाली गरेछ भनेर सुनाउनुभन्दा अगाडि कि अर्को एक गाली आफूले पनि दिएर आएको भए हुन्थ्यो। किन बुटोल नारायणगढ सडक चाहिँ एक वर्षभित्रमा बन्दैन होला? भारतले बनाउनु पर्यो वा चिनले बनाउनु पर्यो भने चाहिँ 2 महिना, 4 महिना, 5 महिनामा बन्ने। अनि यत्तिकै लम्बाइको सडक बनाउनुको निम्ति मलेसिया कतारमा गएर नेपालीले नै बनाउने, हाम्रै इन्जिनियरले बनाउने, हाम्रै मजदुरले बनाउने, हाम्रै साथीभाइले बनाउने। तर त्यही चाइनिज नेपालमा आएर बनाउनु पर्यो भने चाहिँ 8 वर्ष, 9 वर्ष, 10 वर्ष लाग्ने। यो विचित्र किन? म अब दोष जति सबै सभापति महामन्त्री सबैको टाउकोमा हालिदिने भए पनि हालिदिउँ। काङ्ग्रेसको क्रियाशील सदस्यको सानो डिमान्ड छ अहिले, कतिजनालाई दिने भन्ने बारेमा गएर छलफल गर्नुपर्नेछ। निर्वाचन आयोग बन्नुभन्दा पुरानो पार्टी हो त नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस बनेपछि निर्वाचन आयोग बनेको, निर्वाचन आयोग बनेपछि काङ्ग्रेस बनेको होइन। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाएका छौँ। यसको कुनै विकल्प खोज्ने भनेर कसैले भन्यो भने विकल्प भनेको के हो? फेरि अर्को कुनै पार्टीसँग मिलेर जानु पर्यो, फेरि त्यो उपद्रव गरेर बसिराख्ने, अब त्यही चकचक गरेर बसिराख्ने। जम्मा सिंहदरबारको ढुकुटीमा जम्मा सरकारको खातामा 12 अरब रुपियाँ पैसा मात्रै थियो। त्यो बेला हामीलाई के आरोप लागेको? उद्योग बेच्यो भन्ने आरोप लागेको। त्यो बेला हामीलाई के आरोप लागेको? खोला बेच्यो भन्ने आरोप लागेको। त्यो बेला हामीलाई के आरोप लागेको? सरकारले प्लेन उडाउने लाइसेन्स बेच्यो भन्ने आरोप लागेको। के कमजोरी हामीबाट भएको छ? म यसको लागि सिङ्गो पार्टीको तर्फबाट क्षमा माग्छु। रासोपा, राप्रपा संसदभित्र भएका सबै दलहरूसँग बस्छौँ। हामीलाई के विश्वास छ भने यी विषयहरू हाम्रा साझा समान विषयहरू हुन्, यी विषयमा हाम्रो एउटै दृष्टिकोण बन्छन्, बनाउने हाम्रो प्रयास रहन्छ। दुईटै बहुमत भएको बेलामा माओवादीलाई पेलेर संविधान जारी गर्नुपर्छ भन्ने एउटा राजनीतिक दृष्टिकोण रहँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले नै हो त्यो बेलामा गाली खायो पार्टीले। नेपाल कम्युनिस्ट पार्टीको त्यो बेलामा दुईटा पाइलट भन्ने हामीले भाषणमा सुन्थ्यौँ। दुईटा पाइलटले चलाएको जहाज भनेर उहाँहरूले भन्नुहुन्थ्यो, एमाले र माओवादीका दुईटा अध्यक्षहरूले। दुईटा अध्यक्षहरूले मिलेर चलाएर बनाएको नयाँ पार्टी, त्यो भनेको देशको आर्थिक अवस्था सुधार्ने कुरामा हाम्रा केटाकेटीहरू हजारौँको सङ्ख्यामा बाहिर गएका छन्। यसलाई म सङ्कट भनेर मान्छेलाई तर्साउन चाहन्न, तर यो सानोतिनो समस्या भने होइन। अब हाम्रो नेविसँग परबाट आउँछ, ढोकाबाट छिर्नु साथै को कुन कहाँबाट आयो थाहा हुन्छ। किनकि हामी नेपालको सबैभन्दा ठुलो पार्टी पनि छौँ, सङ्घको सरकारमा, प्रदेशको सरकारमा, स्थानीय सरकारमा हामी सबैतिर छौँ। नेपालको मुस्लिम समुदायको पहिलो रोजाइको पार्टी नेपाली काङ्ग्रेस पार्टी हो भन्ने कुरा यसले देखाउँछ। है, नेपाली काङ्ग्रेस पार्टीलाई हामी जेठो पार्टी भन्छौँ, नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टी पनि हो। यो तथ्य हो, इतिहास हो, यसलाई कसैले बदलेर बदल्दैन। निर्वाचन आयोगले दिएको प्रमाणका आधारमा हामी राष्ट्रिय पार्टी भएको होइन, त्यो आफ्नै छुट्टै त्यसको परिभाषा छ। यो त्योभन्दा अगाडिको राष्ट्रिय पार्टी हो। भूगोलमा बसेको जनता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर यो जनता भनेको चाहिँ को हो त? फेरि सबैप्रति राम्रो गर्ने, सबैलाई असल भावले हेर्ने, यो राज्यको धर्म हो। मैले मेरो ईश्वरलाई कसरी सम्झन्छु, मेरो ईश्वरसँगको सम्बन्धलाई कसरी ठान्दछु, म एक्लै बस्छु, म पूजा गर्छु, मैले त्यो बेलामा ईश्वरलाई कसरी सम्झन्छु। हामीले नेपाललाई समुन्नत बनाउने भनेर भन्यौँ। त्यो समुन्नत बनाउने र समृद्ध बनाउनेको फरक के हो? 2081 सालभन्दा 2090 सालमा महिलाको हक अधिकार बढ्यो भन्न पाउनुपर्छ। त्यस कारणले गर्दा एउटा नेपाली मुसलमानले कुनै राजनीतिक पार्टी छान्छ भने नेपाली काङ्ग्रेसभन्दा बाहेक अर्को पार्टी छान्नै सक्दैन भनेर हामीले तल गएर बताउन सक्नुपर्छ, हामीले गएर बुझाउन सक्नुपर्छ। यो संविधानमा हामीलाई गौरव छ। यो संविधानमा धेरै खेलाची गर्नुहुन्न, धेरै चकचक गर्नुहुन्न भन्ने कुरामा हामी प्रष्ट छौँ। यस्ता केही विषयहरू छन् जुन विषयहरूको हामी सूची तयार गर्छौँ, नेकपा एमालेसँग बस्छौँ। नेकपा एमाले र हाम्रो बिचमा यी विषयहरू छन् भन्ने भएपछि हामी माओवादीसँग बस्छौँ, हामी मधेस केन्द्रित दलसँग बस्छौँ, अरू दलहरूसँग बस्छौँ। हामीले हाम्रो सुशील कोइरालाको नेतृत्वमा बनाएको संविधान, शेरबहादुर देउवाको नेतृत्वमा कार्यान्वयन प्रारम्भ गरेको संविधान, हामीले यो संविधानको जिम्मा पनि लिने हो, स्वामित्व पनि लिने हो, सबैको चित्त पनि बुझाउने हो। यो बेलामा समाजमा यत्रो नकारात्मकता भइरहेको बेलामा त्यहीसँग नबगाउँ। हामी पनि त्यहीसँग बग्ने हो भने हल चाहिँ कसले दिने हो त? समाधान कसले दिने हो? यो नेपाली कङ्ग्रेसभित्र हामीले यहाँ अहिले कोही हामी अधिवेशनको पक्षमा भएको, कोही अधिवेशनको विपक्षमा भएको भन्ने ढङ्गबाट हामीले अभिव्यक्तिहरू दियौँ भने सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै भनेर उहाँहरूलाई यो गर, तिमीले यो गर्यो त्यो गरिदियो भनेर हामीले भनेर किन उहाँहरूलाई दोष लगाउने? हामीले बोलेपछि त उहाँहरूले लेख्ने हुनुभयो। कसैले पनि नबोल्नु भन्ने मेरो आग्रह छ। पार्टीको अधिवेशन एकदम राम्रोसँग हुन्छ। नेपालको मुसलमान समुदायले नेपाल एकीकरण भएदेखि यहाँसम्मको लामो यात्रामा नेपाल राष्ट्र निर्माण गर्ने क्रममा, नेपालको विकासको क्रममा अरू सबै समुदायहरूसँग मिलेर बराबर योगदान पुर्याएको छ। त्यसैले त्यो नेपालीपन, जब हामी नेपालीपन भनेर भन्छौँ, नेपाली भनेर भन्छौँ, नेपाली मुस्लिम समुदायलाई सँगसँगै नजोडिकन कसैले पनि सिङ्गो नेपालको कल्पना नै गर्न सक्दैन। नेपालको मुस्लिम समुदाय नेपालको निर्माणमा यहाँसम्म आइपुग्ने क्रममा पुर्याएको त्यो सबै योगदानप्रति म नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट हार्दिक सम्मान प्रकट गर्छु। नेपालको निर्माणमा मात्र होइन, नेपाली काङ्ग्रेस निर्माणमा पनि मुस्लिम समुदायको त्यत्तिकै ठुलो योगदान रह्यो। संस्थापक नेता शेख इद्रिस लगायत सबै पार्टीका थुप्रै नेताहरू कति कति यो समुदायबाट पार्टी निर्माणमा, पार्टीको आन्दोलनको क्रममा उहाँहरूको संलग्नता, नेतृत्व, सहभागिता, शहादत सबै कुरा रह्यो। म त्योप्रति पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। पछिल्लो समयमा यसले एउटा भव्य सङ्गठनको आकार लिएको छ, जसमा सिङ्गो पार्टीलाई गौरव छ। यहाँ आदरणीय नेता अब्दुल सत्तार यहाँ हुनुहुन्छ। मलाई सामाकुच्चीको एउटा कोठामा बसेको बैठक याद छ, जुन बैठकमा मुस्लिम सङ्घको अघि नैको जुन चर्चा गर्नुभयो, यसले भातृ संस्थाको मान्यता पाउने सन्दर्भमा भएको छलफलको बैठक याद छ। यो मुस्लिम सङ्घ बनाउने क्रममा उहाँले कति मेहनत गर्नुभएको छ र कति लामो समय निरन्तरको मेहनत, सबैलाई जोड्दै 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 यो त्यो नभनिकन, पार्टीभित्रका कुनै कुराहरू प्रभावित नभइकन जसरी नेतृत्व यसलाई प्रदान गर्नुभयो, सबैको यसमा साथ सहयोग रह्यो र आज यत्रो भव्य सङ्गठनको यसले आकार लिएको छ। म उहाँप्रति विशेष सम्मान प्रकट गर्न चाहन्छु। अहिले हाम्रो डाक्टर साहबको नेतृत्वमा नयाँ कमिटी आएको छ। आइसकेपछि यसले रफ्तार पक्रेको छ। अझै सबै उहाँहरूको सबैको साथ शुभेच्छा छ र बिस्तार प्रदेशतिर विस्तार हुँदै गएको छ। यही गति यसले अझ लियोस्, म यसको लागि पनि अझै शुभकामना दिन चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीले यसलाई कसरी लिन्छ भन्ने सन्दर्भमा अहिले यहाँ केही कुराहरू आए। नेपाली काङ्ग्रेस पार्टीको यो समुदायप्रतिको धारणा मैले सुरुमा राखिसकेँ। यहाँहरू सबै नै नेताहरू हुनुहुन्छ, मैले भनिराख्नु पनि पर्दैन, आदरणीय नेताहरूले पनि राखिसक्नु भएको छ। तर केही गुनासोहरू आज यहाँ व्यक्त भएका छन्। मैले अस्ति गण्डकीको सम्मेलनमा पनि सुने र हाम्रो भेटघाट भइरहेको छ, हाम्रो भेटघाटमा पनि कुराहरू व्यक्त भइरहेका छन्। ती जायज छन्, स्वाभाविक छन् र आफूले सबैभन्दा बढी योगदान गरेको, माया गरेको पार्टी भएको हुनाले गर्दा यही पार्टीले यसको सम्बोधन गरोस् भन्ने कुराको अपेक्षा हुने कुरा पनि स्वाभाविक छ। उठाएका विषयहरू दुई खालका छन्। एउटा विषय राज्यको तर्फबाट गरिनुपर्ने विषयहरू छ। अब यो विषयमा पनि हामीले अहिले अघि नै संसदमा विषयहरू उठोस् भन्ने कुराहरू पनि रहे। हामी त संसदमा उठाएर मात्र पनि चित्त बुझाउने ठाउँमा छैनौँ, हल पनि हामीले खोज्नुपर्नेछ। किनकि हामी नेपालको सबैभन्दा ठुलो पार्टी पनि छौँ, सङ्घको सरकारमा, प्रदेशको सरकारमा, स्थानीय सरकारमा हामी सबैतिर छौँ। त्यसैले चाहे त्यो मद्रासाहरूमा अहिले भइरहेको जुन पठन पाठन छ, यसले केही वैधानिकता प्राप्त गरेको छ, तर यसमा अझै लगानी पनि बढ्नुपर्छ, अझै यसभित्र यसलाई विस्तार हुन पाउनुपर्छ भन्ने विषयदेखि लिएर आयोगलाई प्रभावकारी बनाउने विषयसम्म र आज एकदम जोडका साथ उठेको समाधि स्थलका बारेमा, कब्रिस्तानका बारेमा जुन विषयहरू उठेको छ, यो विषयको सन्दर्भमा पनि र अघि नै डाक्टर साहबले राख्नुभएको केही कानुन निर्माण गर्ने कुराहरूको सन्दर्भमा यो विषयहरू तत्काल कार्यान्वयनमा जानुपर्छ भन्ने जुन विषयलाई उठाउनु भएको छ, यसमा ध्यानाकर्षण नहुने भन्ने कुरै भएन, ध्यानाकर्षण मात्रै होइन, यहाँभित्र हामी सांसदहरू पनि छौँ, पार्टीका नेतागण यहाँ हुनुहुन्छ। हामीहरूले बसेर सल्लाह गरेर अब आउने आम निर्वाचनमा जानुभन्दा पहिले विषयहरू हामीले टुङ्गाइसक्नुपर्नेछ, यसमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरिसक्नुपर्नेछ। यसमा हामी काम गर्छौँ, र केही परिणाम पनि निकाल्छौँ। अघि खाँडा दाइले भन्नुभएको जस्तो हाम्रो स्थानीय सरकारहरू 330वटा भन्दा बढी हाम्रो स्थानीय सरकारहरू छ। अब केही दिनबाट देशैभरि स्थानीय सरकारका हाम्रो पार्टीकै तर्फबाट प्रशिक्षणको कार्यक्रम हुँदैछ। लुम्बिनी प्रदेशका पार्टी सभापति यहीँ हुनुहुन्छ। जसरी आज रूपन्देहीको बारेमा कुराकानी भयो, म लुम्बिनी प्रदेशकै कार्यक्रम भएकोले गर्दा लुम्बिनी प्रदेशले पनि केही समयपछि पार्टीको बैठकबाट गरिने निर्णयबाट प्रदेशको नेतृत्व गर्ने नेतागण यहाँ भएको हुनाले गर्दा यहाँभित्र भएका सबै जिल्लाका पार्टीका साथीहरू सहित जुन चाहिँ यहाँ ठुलो कार्यक्रम तपाईँहरू गर्दै हुनुहुन्छ, यो कार्यक्रममा सबै स्थानीय तहको साथीहरूलाई सङ्घबाट गर्नुपर्ने कामहरू हामी गर्छौँ।
प्रदेशबाट गराउनु पर्ने कामहरू पनि हामी गराउँछौँ, तर स्थानीय तहको हाम्रो सरकारले यसमा अग्रसरता लिएर समाधि स्थलको लागि काम गरोस् भन्ने कुराहरूको सन्दर्भमा यसलाई अगाडि बढाउने कुरामा हामी लागौँ। केही कुराहरूको परिणाम हामी लिनुपर्नेछ। केही पार्टीसँग जोडिएका विषयहरू छन्, केही कमजोरी हामीबाट भएको छ, म यसको लागि सिङ्गो पार्टीको तर्फबाट क्षमा माग्छु। केही कुराहरूमा ध्यान व्यक्तिगत रूपमा कसले कति ध्यान पुऱ्यायो भन्ने कुराको अर्थ रहन्न, मैले के कति प्रयास गरेँ भन्ने कुराको त्यो छुट्टै आफ्नो ठाउँमा कथाहरू होला नि त, त्यसको अर्थ रहन्न। किन रहन्न भने हाम्रो परिणाम आएन। त्यसै केही कमी कमजोरीहरू भएका छन्, त्यो कमी कमजोरी भएको छ भन्ने कुराको महसुस पार्टीको सभापति लगायत पार्टीको सबै नेतृत्व पङ्क्तिलाई भएको छ। त्यसैले यसको क्षतिपूर्ति हामी गर्छौँ, यो कमजोरीलाई हामी सच्याउँछौँ। अहिले हामी सरकारमा नआउँदै गर्दा पनि हामीले गर्नुपर्ने केही कामहरू छन्। अघि राष्ट्रिय सभाको कुराहरू उठ्यो, मन्त्री बनाउने कुराहरू उठ्यो, केही कुराहरूमा हामी चुकेका छौँ, त्यसलाई हामी त्यसको क्षतिपूर्ति हामी गर्छौँ। किनकि हामीलाई महसुस भएको छ कि अघि नै हाम्रो कपिलवस्तुको पार्टी सभापतिले प्रसङ्ग उठाउनु भयो, पहिला मैले एउटा ठाउँ भनेको, यसलाई यसरी राखौँ कि हाम्रो यो त्यसै भनिएको होइन, हाम्रो अध्ययनले नै के देखाएको छ भने जहाँ मुस्लिम मतदाताको सङ्ख्या निर्णायक छ, निर्णायक भएको वडाहरूको हामीले तथ्याङ्क निकालेर हेर्दै गर्दा 80% भन्दा बढी वडाहरू जहाँ मुस्लिम मतदाता निर्णायक छ त्यहाँ नेपाली काङ्ग्रेस पार्टीको वडा अध्यक्ष निर्वाचित भएको छ। अर्थात् नेपालको मुस्लिम समुदायको पहिलो रोजाइको पार्टी नेपाली काङ्ग्रेस पार्टी हो भन्ने कुरा यसले देखाउँछ है। भनेपछि यो समुदायप्रति नेपाली काङ्ग्रेस पार्टीको त्यसै पनि हाम्रो जिम्मेवारी छ। त्यसमाथि पनि एकदम रणनीतिक हिसाबले हेऱ्यो भने पनि त यो हाम्रो सबभन्दा हामीलाई माया गर्ने मतदाता हो नि त। त्यस कारणले गर्दा हामीले बढी यसमा त काम गर्नै पर्नेछ। यो सन्दर्भमा पार्टीको विधानमा केही कुराहरू संशोधन गर्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा सबै पार्टी सभापति, पार्टीका सबै नेता हामी सबै एक ठाउँमा छौँ। केही कुराहरू जुन त्रुटिहरू भएका छन्, अब केही समयपछि हाम्रो विधान मस्यौदा समिति बन्छ, भोलि नै हाम्रो बैठक छ, सायद भोलि पर्सिभित्रमा बन्छ र यसले विधानमा जुन संशोधन गरेर नयाँ अधिवेशन हामी प्रारम्भ गर्छौँ, त्यो नयाँ अधिवेशनभन्दा पहिले यो कुराहरू सच्याइसकिएको हुनेछ। यो कुरा हामी यसरी लिएर जानेछौँ। मैले यसको बारेमा यति नै कुरा राखेँ। तर यो पार्टी र पार्टी सङ्गठनको नियमित कुराहरू भए महत्त्वपूर्ण छन्, तर यति मात्र कुराहरू होइन। नेपाली काङ्ग्रेस पार्टीलाई हामी जेठो पार्टी भन्छौँ, नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टी पनि हो। यो तथ्य हो, इतिहास हो, यसलाई कसैले बदलेर बदल्दैन। तर नेपाली काङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी पनि हो। राष्ट्रिय पार्टी भनेको फेरि निर्वाचन आयोगले दिएको प्रमाणको आधारमा राष्ट्रिय पार्टी होइन। निर्वाचन आयोग बन्नुभन्दा पुरानो पार्टी हो नि त नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस बनेपछि निर्वाचन आयोग बनेको, निर्वाचन आयोग बनेपछि काङ्ग्रेस बनेको होइन। निर्वाचन आयोगले दिएको प्रमाणका आधारमा हामी राष्ट्रिय पार्टी भएको होइन, त्यो आफ्नै छुट्टै त्यसको परिभाषा छ। यो त्योभन्दा अगाडिको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भन्ने कुराको किन नेपाली काङ्ग्रेसले हामीले राष्ट्रिय पार्टी भनेको हो त? बीपी कोइराला भन्नुहुन्थ्यो कि मेचीदेखि महाकालीसम्म फैलिएको भूगोलमा नेपाली जनता छन्, ती जनताको अगाडि के समस्याहरू आउँछन्, त्यो समस्या समाधान गर्ने एउटा सामूहिक प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गर्न जनतालाई एक ठाउँ ल्याएर जोड्नुपर्छ, त्यो जोड्ने काम नेपाली काङ्ग्रेसले गर्ने हो। त्यो प्रयत्न गर्दा एउटा सामूहिकताको भावना आउँछ। राष्ट्रियता भनेको त्यही हो र त्यही राष्ट्रियतासँग राष्ट्र जोडिएको हुन्छ। अर्थात् राष्ट्रको वा राष्ट्रियताको केन्द्रमा के हुन्छ भने जनता हुन्छ। मेचीदेखि महाकालीसम्म फैलिएको भूगोल हो, भूगोलमा बसेको जनता सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर यो जनता भनेको चाहिँ को हो त फेरि? मधेसमा बस्ने पनि हो, पहाडमा बस्ने पनि हो, हिन्दू पनि हो, मुस्लिम पनि हो, बुद्धिस्ट पनि हो, सबै धर्म सम्प्रदाय मान्ने हो, सबै जात जातिको, सबै समुदायको। अर्थात् नेपाली काङ्ग्रेस पार्टीले पहिला भन्यो जनता सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसपछि आएर के भन्यो भने यो जनता भनिसकेपछि जनताभित्र व्यक्तिका फरक फरक पहिचानहरू हुन्छन्, त्यो पहिचानको आधारमा ऊ फरक फरक ढङ्गले सङ्गठित भएको हुन्छ। कहीँ जातको आधारमा हुन्छ, कहीँ संस्कृतिको आधारमा हुन्छ, कहीँ भूगोलको आधारमा हुन्छ, कहीँ धर्मको आधारमा हुन्छ। यो भन्यो। त्यसपछि यसो प्रश्न आयो, धर्म के हो त फेरि? काङ्ग्रेसले धर्मलाई कसरी लिन्छ? राज्यको धर्म हुन्छ कि हुँदैन? नेपाली काङ्ग्रेस पार्टी प्रारम्भदेखि प्रश्न छ, हुनुपर्छ भन्ने म ठान्दछु। यसलाई व्यक्त आफ्नो तरिकाले गर्न सकिएला। राज्यको बकाइदा धर्म हुन्छ। राज्यको धर्म के हो त? राज्यको धर्म भनेको नागरिकलाई न्याय गर्नु, कल्याण गर्नु, सबैलाई समान व्यवहार गर्नु, सबैप्रति राम्रो गर्नु, सबैलाई असल भावले हेर्नु, यो राज्यको धर्म हो। त्यसो भए हामीले भन्ने गरेको धर्म के हो त? हामीले भन्ने गरेको धर्म भनेको व्यक्तिको छनौट हो। यसलाई हामी उपासना गर्ने विधि पनि भन्छौँ। अघि नै देवेन्द्र राज कण्डेल दाइले राम्रोसँग चर्चा गर्नुभएको छ।
मलाई मेरो उपासना गर्ने विधिमा गौरव छ, म यसमा मेरो पन्थप्रति म गौरव गर्छु, तर म तपाईँको पन्थलाई बराबर सम्मान गर्छु। त्योभन्दा अगाडि बढेर काङ्ग्रेसले फेरि के भन्यो, राजनीति र धर्मको सम्बन्ध के हो त? राजनीति र धर्मको सम्बन्ध भनेको धर्मको दुईटा पक्ष हुन्छ, एउटा नितान्त व्यक्तिगत पक्ष, नितान्त व्यक्तिगत पक्ष। हामी हाम्रो ईश्वरलाई कसरी सम्झन्छौँ, ईश्वर र व्यक्तिको हाम्रो सम्बन्धलाई कसरी मान्छौँ, मैले मेरो ईश्वरलाई कसरी सम्झन्छु, मेरो ईश्वरसँगको सम्बन्धलाई कसरी ठान्दछु, म एक्लै बस्छु, म पूजा गर्छु, मैले त्यो बेलामा ईश्वरलाई कसरी सम्झन्छु, त्यो म बस्दै गर्दा मेरो परिवारको सदस्य पनि हुँदैन। ईश्वर र मेरो बिचमा को हुन्छ? कोही पनि हुँदैन अर्को, मेरो परिवारको सदस्य पनि हुँदैन। त्यो मेरो नितान्त व्यक्तिगत, नितान्त निजात्मक वैयक्तिक कुरा हो। त्यो एउटा संसार हुन्छ। अर्को प्रत्येक धर्मको अर्को संसार हुन्छ, त्यो संसार भनेको सामाजिक हुन्छ। प्रत्येक धर्मको केन्द्रमा के हुन्छ? लोक कल्याण हुन्छ, परोपकार गर्ने कुरा हुन्छ, आम सबै मान्छेको भलो गर भन्ने कुरा हुन्छ। त्यसैले राजनीतिको काम भनेको धर्मको व्यक्तिगत पक्ष व्यक्तिलाई छाडिदिने, धर्मको सामाजिक पक्षलाई समुदायसँग लगेर जोड्ने र अझै अगाडि बढाउने। नेपाली कङ्ग्रेसले एक कदम अगाडि बढेर यही कुरा भन्यो। त्यसो भएदेखि यो गर्नको निम्ति जनतालाई सङ्गठित कसरी गर्ने त? फेरि अर्को प्रश्न आयो। अनि काङ्ग्रेसले भन्यो जनतालाई सङ्गठित गर्नका निम्ति हामीलाई एउटा प्रणाली चाहिन्छ, त्यो प्रणालीलाई हामीले प्रजातान्त्रिक प्रणाली भनेर भन्यौँ। त्यो प्रजातान्त्रिक प्रणाली दुईटा खम्बामा उभिएको हुन्छ। एउटा खम्बा भनेको स्वतन्त्रताको खम्बा हो, एउटा खम्बा भनेको समानताको खम्बा हो। व्यक्ति स्वतन्त्र भयो, राजनीतिक हिसाबले स्वतन्त्र भयो, आर्थिक सामाजिक सांस्कृतिक हिसाबले स्वतन्त्र भयो भने बल्ल त्यो व्यक्ति अहिले हामीले भनेको जनता जस्तो हुन्छ। तर स्वतन्त्र भएर मात्र पुग्दैन है, त्यो व्यक्तिले अवसर पनि समान पाउनुपर्छ। त्यो अवसर समान पाउनुपर्छ भन्ने कुरालाई पछिल्लो समयमा हामीले हाम्रो पार्टीको एउटा घोषित एजेन्डा बनायौँ कि नेपाली काङ्ग्रेस पार्टीले बनाउन खोजेको देश समाज भनेको समुन्नत देश हो। याद गर्नुपर्छ है काङ्ग्रेसका प्रत्येक सदस्यले। हामीले के भनेनौँ, नेपाली काङ्ग्रेसले 10 वर्षमा 20 वर्षमा नेपाललाई समृद्ध बनाउने भनेन, हामीले नेपाललाई समुन्नत बनाउने भनेर भन्यौँ। त्यो समुन्नत बनाउने र समृद्ध बनाउनेको फरक के हो? यसो आँखा चिम्म गरेर सोचौँ, अबको 20 वर्षपछि नेपाल अहिलेको भन्दा धेरै धनी भएको हुनसक्छ। धनी हुने कुराको मापन के हो? तपाईँ र मेरो खल्तीमा आम्दानी बढेको हुनसक्छ, बाटोघाटो चिल्ला भएका हुन सक्छन्, हाम्रो अझ एयरपोर्टहरू धेरै भएका हुन सक्छन्, देशको आय बढेको हुनसक्छ। त्यो चाहिन्छ कि चाहिँदैन? एकदमै चाहिन्छ। तर यो 15-20 वर्षमा नेपाल धनी हुँदै गर्दा नेपालको 16 लाख 18 लाख हामीले जुन मुस्लिमको सङ्ख्या भनेर भन्यौँ, यो समुदाय चाहिँ पछाडि परेर देश अगाडि बढ्यो भने त्यो के हुन्छ? त्यो समृद्धि भएको हुन्छ, तर समुन्नति हुँदैन। समुन्नति हुनको लागि अबको 18-20 वर्षमा एउटा महिलाले के भन्न पाउनै पर्छ भने 2081 सालभन्दा 2090 सालमा महिलाको हक अधिकार बढ्यो भन्न पाउनुपर्छ, दलितको हक अधिकार बढ्यो भन्न पाउनुपर्छ, मुसलमानको समुदायले प्राप्त गर्ने हक अधिकार बढ्यो भन्न पाउनुपर्छ। त्यो पनि भन्न पायो र अनि सँगसँगै हाम्रो खल्तीको आय पनि बढ्यो भने मात्रै त्यसलाई हामी समुन्नत भएको भनेर भन्छौँ। मैले यो विषय किन उठाएको भने यी विषयहरू हाम्रो छलफलको विषयहरू हुनुपर्छ। मुस्लिम सङ्घले एउटा मुस्लिम समुदायसँग गएर कुराकानी गरिरहँदै गर्दा तिमी नेपाली काङ्ग्रेस किन हुने भनेर उसले बताउँदै गर्दा हाम्रा आजका दिन आजको समसामयिक राजनीतिक विषयहरूको कुरा हामीले बताउनुपर्छ। तर राजनीति भनेको समसामयिक विषयहरूको कुरा मात्र होइन। समसामयिक विषयहरू त आउने दैनिक आउने विषयहरू, त्योभन्दा धेरै ठुलो कुरा हो नि। सरकारमा जाने, सरकार बाहिर बस्ने, यी यावत कुराहरू चलिरहेको छ चक्र जस्तो। राजनीतिको मुख्य कुरा भनेको त विचार हो। त्यसमा एउटा मुस्लिम साथीलाई, एउटा समुदायको नौजवान अब किन मुस्लिम सङ्घमा आउने त भन्दै गर्दा हामी केमा विश्वास गर्छौँ? हामी राजनीतिक स्वतन्त्रतामा विश्वास गर्छौँ, हामी धार्मिक स्वतन्त्रतामा विश्वास गर्छौँ, हामी कसैमाथि विभेद गर्न हुन्न भन्ने कुरा विश्वास गर्छौँ, हामी अल्पसङ्ख्यकको अधिकार सुनिश्चित गर्ने कुरामा विश्वास गर्छौँ, हामी समुन्नतिमा विश्वास गर्छौँ। त्यस कारणले गर्दा एउटा नेपाली मुसलमानले कुनै राजनीतिक पार्टी छान्छ भने नेपाली काङ्ग्रेसभन्दा बाहेक अर्को पार्टी छान्नै सक्दैन भनेर हामीले तल गएर बताउन सक्नुपर्छ, हामीले गएर बुझाउन सक्नुपर्छ। त्यसपछि बल्ल हाम्रो जग दह्रो हुन्छ। नभए के हुन्छ, अहिले हामीले बेला बेलामा चर्चा गर्ने गरेको यो व्यवहारका कुराहरू, व्यवहार कहिलेकाहीँ तलमाथि हुनसक्छ, पात्र अनुसारको व्यवहारहरू ठिक बेठिक हुनसक्छ, कहिलेकाहीँ हाम्रा प्रवृत्तिहरू गलत हुन सक्छन्। त्यो मैले कम महत्त्वपूर्ण छ भनेको होइन, त्यो महत्त्वपूर्ण छ। तर राजनीतिमा विचार र व्यवहारको बिचमा सङ्गति हुनुपर्छ, मिल्नुपर्छ। तर विचार प्राइमेरी हो, विचार महत्त्वपूर्ण कुरा हो। हामीले विचारका बारेमा छलफल गरेनौँ भने हामी एकदम छिटो बरालिन्छौँ। अहिले म काङ्ग्रेसभित्रको बहस कहिलेकाहीँ हेर्छु, चाहे त्यो संविधानको बारेमा हुने बहस होस्, चाहे अरू विषयको हुने बहस होस्, कहिलेकाहीँ हामी किन बरालिन्छौँ भने हामी को हो, हामी कहाँबाट आएको, हामी नेपाली काङ्ग्रेस किन बनेको? अघि नै खाँड दाइले सायद चर्चा गर्नुभयो, अरू नेताले चर्चा गर्नुभयो कि नेपाली काङ्ग्रेस पार्टीको संस्थापक नेता भनेर हामीले भन्दै गर्दाखेरि आँखा चिम्म गरेर सोच्यौँ भने एउटा यस्तो बेला थियो, नेपालको कुनै पनि समुदाय, म कहिलेकाहीँ साथीहरूलाई भन्छु, नेपालको राई समुदायलाई, नेपालको राईहरू मध्येको सबैभन्दा राजनीतिक उचाइ प्राप्त गरेको राई को भनेर भन्यो भने काङ्ग्रेस होस्, एमाले होस्, राजावादी होस्, जोसुकै होस्, बलबहादुर राई भन्थ्यो। नेपालको सबभन्दा ठुलो तामाङको राजनीतिक उचाइ प्राप्त गरेको भीमबहादुर तामाङ। नेपालको सबभन्दा ठुलो मुस्लिमको शेख इद्रिस। भनेको प्रत्येक समुदाय, जुनसुकै समुदायको नाम लियो भने पनि काङ्ग्रेसभन्दा बाहेक अर्को कुनै पनि राजनीतिक दलभित्र कहीँ पनि हामीले अरू राजनीतिक दलसँग तुलना गरिदिनु, काङ्ग्रेस बाहेक अरू कोही पनि प्राप्त गर्दैन थियो। त्यो कसरी भयो? त्यो के कारणले गर्दाखेरि भयो? कि यो पार्टीको संस्थापक नेताले पार्टी निर्माण गर्ने बेलामै देशका बारेमा एउटा सम्यक दृष्टिकोणको निर्माण गर्नुभयो भने यो देश नेपालभित्रको विविधता नेपालको प्रजातन्त्रसँग सँगसँगै गाँसिएर यसलाई यसरी लिएर जान सकिएन वा गइएन भने हाम्रो डेमोक्रेसीले यहाँ काम गर्दैन। हाम्रो सन्दर्भको मौलिक त यही हो। बरु हामीले बिर्स्यौँ, हामीले यसलाई जसरी पक्रनु पर्ने थियो पक्रेनौँ। एउटा समयमा हामी हाम्रो ध्यान त्यतातिर जति पुग्नु पर्ने थियो पुगेन, तर हाम्रो जरा नै त्यही हो। यो हामीलाई कसैले बोकाइदिएको होइन। त्यसले कहिलेकाहीँ माओवादीको नेताहरूले यो समानुपातिक छोड्यो भने, समावेशिता छोड्यो भने भनेर हामीलाई भन्दै गर्दा हामीले त्यसको उत्तरमा जमेर उत्तर दिन नसकेको कारण किन, के कारणले गर्दाखेरि हो भनेदेखि भने हामीले कहीँ कतै आफ्नो जरालाई कहिलेकाहीँ जसरी पक्रनु पर्यो, जसरी समात्नु पर्ने हो, जसरी छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो, त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ हो कि हो कि भनेर हामी बरालिने अवस्था बन्छ। हामीले छलफल गर्नुपर्छ, हाम्रो यस्तै कार्यक्रममा गर्नुपर्छ, हाम्रा प्रस्तावहरू आउनुपर्छ, ती प्रस्तावहरू पारित हुनुपर्छ। यो परम्परालाई हामीले छोड्नुहुन्न। त्यसले हामीलाई सिकाइराख्छ, बताइराख्छ हामी को हौँ, कहाँबाट आएका हौँ, हाम्रो परिचय के हो, हाम्रो सोच के हो, हाम्रो दृष्टिकोण के हो, हामी संसारलाई कसरी हेर्छौँ, हामी नेपाली समाजलाई कसरी हेर्छौँ, हाम्रो इतिहासलाई कसरी हेर्छौँ, हाम्रो भविष्यलाई कसरी हेर्छौँ। यसबाट अलग थलग रहेर हुँदैन। यस्तो गर्न सकियो भने बल्ल हाम्रो अहिलेको समसामयिक राजनीतिलाई पनि उचित दृष्टिकोण दिन सकिन्छ। उदाहरणको लागि संविधान अहिलेको बहस, हामी हाम्रो संविधान हाम्रो नेतृत्वमा बनाएको संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान। यो संविधानमा हामीलाई गौरव छ। यो संविधानमा धेरै खेलाची गर्नुहुन्न, धेरै चकचक गर्नुहुन्न भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यसो भए के यो संविधानमा केही कुराहरू बदल्नुहुन्न? बदल्नुहुन्छ। त्यसैले संविधानमा केही कुराहरू हामी बदल्ने बारेमा छलफलै गर्दैनौँ। उदाहरणको लागि गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतालाई कार्यान्वयनमा लिएर जाने संविधानका जति पनि हाम्रा धाराहरू छन्, नेपाली काङ्ग्रेस पार्टी यसमा प्रवेशै गर्दैन। त्यसो भए संविधानमा हामीले छलफल गर्ने विषयहरू के हुन् त? 8, 9, 10 वर्षको अनुभवले हामीलाई के कुरा सिकाएको छ कि यो संविधान कार्यान्वयन गर्न जाने क्रममा हामीले बदल्नुपर्ने कुराहरू केही छन्। जस्तो उदाहरणको लागि जिल्ला समन्वय समिति, हामी सबै एउटा एक प्रकारको निष्कर्ष जस्तोमा पुगेका छौँ, जिल्ला समन्वय समिति चाहिँदैन। प्रदेशको अधिकार बढाउनु पर्नेछ, प्रदेशको सरकारको वा प्रदेशको जुन हाम्रो साइज छ, निर्वाचित प्रतिनिधिहरूको साइज हामीले घटाउनु पर्नेछ। हाम्रा आयोगहरू यदि हामीले यही रूपमा राख्ने हो, संवैधानिक आयोग हो भने आयोगहरूलाई कि हामीले एउटा बनाएर एउटै आयोगभित्र सबैलाई समेट्नु पर्नेछ, होइन भनेदेखि भने हाम्रो बनेका आयोगहरूलाई हामीले प्रभावकारी बनाउनु पर्नेछ। हाम्रो आयोगहरू प्रभावकारी बनाउनुपर्छ भन्ने पक्षमा हाम्रो आयोगहरू प्रभावकारी भएन, आयोगलाई प्रभावकारी बनाउनु पर्छ। त्यसका निम्ति हामीले बनाएको हाम्रो आफ्नो संवैधानिक व्यवस्था। उदाहरण भनेको मैले यस्ता केही विषयहरू छन् जुन विषयहरूको हामी सूची तयार गर्छौँ, नेकपा एमालेसँग बस्छौँ, नेकपा एमाले र हाम्रो बिचमा यी विषयहरू छन् भन्ने भएपछि हामी माओवादीसँग बस्छौँ, हामी मधेस केन्द्रित दलसँग बस्छौँ, अरू दलहरूसँग बस्छौँ, रासोपा, राप्रपा, संसदभित्र भएका सबै दलहरूसँग बस्छौँ। हामीलाई के विश्वास छ भने यी विषयहरू हाम्रा साझा समान विषयहरू हुन्, यी विषयमा हाम्रो एउटै दृष्टिकोण बन्छन्, बनाउने हाम्रो प्रयास रहन्छ। त्यसपछि अरू केही विषयहरू छन् जुन विषयमा हाम्रो दलका आफ्नो दलका आफ्नो धारणाहरू हुन्छन्। उदाहरणको लागि निर्वाचन प्रणाली, हाम्रो यी यस्ता केही विषयहरू हुन्छन् जुन विषयहरूमा हाम्रो आफ्नो फरक फरक मतहरू धारणाहरू हुन सक्दछन्। यी फरक मतहरू धारणामा पनि हामी साझा धारणा बनाउने कोसिस गर्छौँ। नेपाली काङ्ग्रेस पार्टी अब कुनै पनि पार्टीको कार्यकर्ताले यो विषयमा सार्वजनिक बहसमा जाँदै गर्दा अल्मलिनु पर्ने कुरै भएन।
मैले अघि नै जराको कुरा गरेँ, हामी कहाँबाट आएको, यो संविधान हामीले बनाएको संविधान हो। सङ्घीयता, समानुपातिक प्रतिनिधित्व, समावेशिता, लोकतन्त्र, गणतन्त्र, यी कुराहरूमा हाम्रो कुनै पनि कम्प्रोमाइज, हाम्रो समझदारीहरू हुँदैनन्। हामी यो संविधानलाई प्रभावकारी बनाउन चाहन्छौँ, अझै बढी परिणाममुखी बनाउन चाहन्छौँ। त्यसका निम्ति यसका केही कुराहरूलाई पुनरावलोकन गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी मुसलमान, दलित, महिला, मधेसी जति भनौँ, हामी सबैको सहभागिता अझै बढी बढाउने गरिकन हामी नेपालको आफ्नो निर्वाचन प्रणालीहरूलाई बदल्न चाहन्छौँ। तर यो बदलिराख्दै गर्दा एउटा पार्टीले राम्रोसँग पार्टी सङ्गठन निर्माण गर्दै गर्दा 5 वर्ष म एक्लै निर्वाचन लडेर म एक्लै सरकार बनाएर चलाउन सक्छु भन्ने कम्तीमा एउटा आधार बन्ने हाम्रो आफ्नो निर्वाचन प्रणाली पनि होस् भन्ने ढङ्गबाट हामीहरू कामहरू गर्न चाहन्छौँ। यसका निम्ति अहिलेको संविधानको छलफल हो। यति कुरा नेपाली काङ्ग्रेस पार्टीको प्रत्येक तहको साथीले बाहिर गएर बताउन सक्नुपर्छ, भन्न सक्नुपर्छ र यो बहसलाई पनि हामीले लिड गर्नुपर्छ। संविधान संशोधनको जुन बहस अब सुरु हुन्छ, चल्छ, चलिरहेको छ, यो बहसलाई पनि हामीले लिड गर्नुपर्छ, किनकि हाम्रो जिम्मेवारी हो। हामीले हाम्रो सुशील कोइरालाको नेतृत्वमा बनाएको संविधान, शेरबहादुर देउवाको नेतृत्वमा कार्यान्वयन प्रारम्भ गरेको संविधान, हामीले यो संविधानको जिम्मा पनि लिने हो, स्वामित्व पनि लिने हो, सबैको चित्त पनि बुझाउने हो, अरू सरकारभन्दा बाहिर रहेका पार्टीहरूसँग पनि संवाद गर्ने हो। हामी अघि मैले भने हामी राष्ट्रिय पार्टी हो, हामी राष्ट्रिय पार्टीको जिम्मेवारी त्यही अनुसारले हुन्छ। हामी सरकारमा भएको कुरा मात्र होइन। हिजोको पुरानो दिन सम्झौँ त, त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा, पार्टी सभापति हुनुभएको बेलामा, त्यो बेलामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुईटै बहुमत थियो र त्यो बेलामा त्यतिखेर दुईटै बहुमत भएको बेलामा माओवादीलाई पेलेर संविधान जारी गर्नुपर्छ भन्ने एउटा राजनीतिक दृष्टिकोण रहँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले नै हो त्यो बेलामा गाली खायो पार्टीले। त्यो बेलामा पनि भयङ्कर पार्टीको आलोचना भयो, तर पार्टी मान्यो। किनकि संविधानका बारेमा काङ्ग्रेसको दृष्टिकोण के रह्यो भने सङ्ख्या महत्त्वपूर्ण कुरा होइन। हामी राष्ट्रिय पार्टी भएको हुनाले गर्दा सङ्ख्याभन्दा बाहिर माओवादी भए पनि उसलाई समेट्ने काम हाम्रो हो भन्ने दृष्टिकोण हामीले त्यो बेलामा बनाएको हो भने हाम्रो दृष्टिकोण अहिले पनि त्यही हो। किनकि राष्ट्रिय पार्टीको दृष्टिकोण पनि यसै गरिकन राष्ट्रिय विषयमा राष्ट्रिय नै रहनुपर्छ। यसपछिको दोस्रो विषय भनेको सरकारसँग जोडिएर आएको छ। हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। सरकारका बारेमा पनि बेला बेलामा कहिले कता कहिले कता कुन कोणबाट खिचपिच खिचपिच भइरहेका कुराहरू आइराख्ने भयो। यसका बारेमा हामी प्रश्न हुनुपर्छ। हेर्नुहोस्, कुन कुरा हाम्रो छनौट हो, चोइस हो, कुन कुरा हाम्रा बाध्यताहरू हो, हामी प्रश्न हुनुपर्छ। 2072मा संविधान बनेपछि 2074मा निर्वाचन भयो। निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो र नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत प्राप्त गर्यो, अलमोस्ट 2/3 बहुमत प्राप्त गर्यो। 74देखि 79 सालसम्मको 5 वर्ष एमाले र माओवादी मिलेर बनेको नेकपा राम्रोसँग मिलेर उहाँहरूले सरकार चलाउनु भएको भए हामीले चाहेर सरकार बदलिन्थ्यो? त्यो सरकार हामीले बदलेको। नेपाल कम्युनिस्ट पार्टीको त्यो बेलामा दुईटा पाइलट भन्ने हामीले भाषणमा सुन्थ्यौँ, दुईटा पाइलटले चलाएको जहाज भनेर उहाँहरूले भन्नुहुन्थ्यो, एमाले र माओवादीका दुईटा अध्यक्षहरूले। दुईटा अध्यक्षहरूले मिलेर चलाएर बनाएको नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी बनेर उहाँहरूले 79 सालको चुनाव गराएको भए सायद फेरि चुनाव उहाँहरूले जित्नुहुन्थ्यो होला, वा हामी प्रतिस्पर्धामा आउँथ्यो होला। तर त्यो हाम्रो छनौट होइन नि, हाम्रो चोइस होइन नि, त्यो हाम्रो कारणले गर्दा भएको होइन नि। बिचमा संविधान ट्र्याकभन्दा बाहिर गयो, हामीले सम्हाल्यौँ, हामीले चुनाव गरायौँ र अस्तिको चुनावमा हामीहरू फेरि आयौँ। फेरि एमाले र माओवादी मिलेर सरकार बन्यो। त्यो एमाले र माओवादी मिलेर बनेको सरकार उहाँहरू दुईटाले अब हामी आनन्दले 5 वर्ष चलाउँछौँ, हामी एकदम पार्टी एकता गर्छौँ, वामपन्थी एकता गर्छौँ भनेको भए हामीले के भन्ने कुरा हुन्थ्यो? फेरि हामी बाहिर बस्थ्यौँ, प्रतिपक्षमा बस्थ्यौँ। अस्ति फेरि बिचमा एमाले र माओवादी मिल्नु, फेरि सरकार बनाउनु, हामी त बाहिर प्रतिपक्षमा गएर बसेकै थियौँ। हामी त्यो बेलामा 84 सालसम्म प्रतिपक्षमा बस्छौँ भनिरहेकै थियौँ। हाम्रो चोइस हो यो, हामीले बनाएको हो। नेपालकोमा भएका अरू कुनै पनि पार्टीहरू मिलेर सरकार बनाउने विषयको सन्दर्भमा कसैले पनि बनाउँदै गर्दा हामीले पाएको जिम्मेवारी, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्दै आएका थियौँ। अहिले पनि त्यो परिस्थिति भए त्यो परिस्थिति गर्थ्यौँ, अहिले आएन, बनेन। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार भन्ने परिस्थिति निर्माण भयो, हामीले गरेको होइन, त्यो निर्माण भयो। अब नेपाली काङ्ग्रेसले के गर्ने हो त? नेपाली काङ्ग्रेस पार्टीले एक्लै, हामीसँग मात्रै बहुमत छैन, एक्लै सरकार चलाउनका निम्ति कुनै न कुनै पार्टीसँग मिलेर सरकार चलाउनु पर्नेछ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाएका छौँ। यसको कुनै विकल्प खोज्ने भनेर कसैले भन्यो भने विकल्प भनेको के हो?
फेरि अर्को कुनै पार्टीसँग मिलेर जानु पर्यो, फेरि त्यो उपद्रव गरेर बसिराख्ने, अब त्यही चकचक गरेर बसिराख्ने। कि नेपाली काङ्ग्रेस पार्टीले एउटा जिम्मा दियो, इतिहासले सुम्पियो, समयले सुम्पियो, यो जिम्मेवारी निर्वाह गर्ने भने अठोटको साथ निर्वाह गर्ने। हामीहरूले नेपाली काङ्ग्रेस पार्टीको सबै नेताहरूको, सबै नेतृत्व पङ्क्तिको एउटै अठोट के हो भने यो पटक हामी समय खेर नफाल्ने, यो 3 वर्षको समयको अधिकतम सदुपयोग गर्ने, यो बिचमा सरकार पनि नबदल्ने। यो भनेको हामी आलो पालो गर्छौँ, एउटा निश्चित समय नेकपा एमालेको नेतृत्वको सरकार जान्छ, त्यसपछि नेपाली काङ्ग्रेसको पार्टी सभापतिको नेतृत्वमा सरकार जान्छ। हाम्रो 7 बुँदे सहमति छ, त्यस 7 बुँदे सहमति अनुसार हामी 3 वर्षको समय लिएर जान्छौँ। यो समयको हामी सदुपयोग गर्न चाहन्छौँ। यो भनिरहँदै गर्दा नेपाली काङ्ग्रेस प्रष्ट छ, हामी सिङ्गो पार्टी पङ्क्ति प्रष्ट हुनुपर्छ। यदि काङ्ग्रेसका आधारभूत मान्यता, त्यो आधारभूत मान्यता भनेको विधिको शासन, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत मूल्य र मान्यतामा सम्झौता गर्नुपर्छ भन्ने सन्दर्भमा आउँछ भने काङ्ग्रेसका लागि चाहिँ आफ्ना मान्यताहरू सरकारभन्दा ठुला कुराहरू हुन्। यो कुरामा नेपाली काङ्ग्रेस प्रष्ट छ, मलाई विश्वास छ यो कुरामा नेकपा एमाले पनि प्रष्ट छ, उहाँहरूले पनि हाम्रो यो कुराहरू बुझ्नुभएको छ। हामी यी मान्यताहरूमा अडिग रहेर नेकपा एमालेसँगको अहिलेको सम्बन्धलाई सरकार सञ्चालनका सन्दर्भमा थप हार्दिक बनाएर लिएर जान चाहन्छौँ र सरकारलाई सफल बनाउन चाहन्छौँ। सरकारको यो बेलाको ध्यान दृष्टि एउटै कुरामा हुनुपर्छ भन्ने हाम्रो कुरा छ, त्यो भनेको देशको आर्थिक अवस्था सुधार्ने कुरामा। हाम्रा केटाकेटीहरू हजारौँको सङ्ख्यामा बाहिर गएका छन्, तिनले बडो दुःख गरेर कमाएर पैसा पठाएका छन्, त्यसमा हाम्रो केही मेहनत छैन, उनी आफैले मेहनत गरेका हुन्। उनले पठाएको पैसा नेपालको इतिहासमा यति धेरै पैसा कहिले आएकै थिएन। नेपालको राष्ट्र ब्याङ्क हाम्रो ढुकुटीमा यति धेरै विदेशी मुद्रा नेपालको इतिहासमा आजसम्म कहिले पनि थिएन, त्यति धेरै डलर अहिले हाम्रो खातामा छ। नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन। ब्याङ्कमा पैसा छ, राष्ट्र ब्याङ्कमा पैसा छ। पहिला हामीले साहु महाजनहरू अथवा उद्योग व्यवसायहरू ऋण लिन किन गएनन् भन्यो भने हामीले ब्याज बढी भएर गएन भने हामीले भन्ठान्यौँ, ब्याज पनि घटेर तल पुगेको छ। तर नेपालको अहिले दुःख के छ, ब्याङ्कमा पैसा लिन कोही पनि जाँदैन। ब्याङ्कमा पैसा लिन नगएपछि नयाँ उद्योग धन्दा सुरु भएन, घर जग्गाको कारोबार भएन, नयाँ कसैले पनि कारोबार कर उठेन, राजस्व उठेन। सरकारको ढुकुटीमा पैसा यति कम हुँदै गएको छ कि आम्दानीभन्दा खर्च एकदम धेरै बढी छ, आम्दानी घटेको घटै छ। यही बेलामा विश्व राजनीतिमा आएको बदलावले गर्दा नेपालको ढुकुटीमा स्थायी रूपमा आइरहेका केही पैसाहरू आउने बाटो पनि अब बन्द हुने सङ्केतहरू देखिएका छन्। जसले गर्दा हाम्रो पैसा तीन तरिकाले आउँछ, कि बाहिरबाट ऋण आउँछ, अनुदान आउँछ, कि हामीले राजस्व उठाउँछौँ, हामीले यहाँबाट उठाउँछौँ, हामीले कि बाहिरको लगानी आउँछ। बाहिरको लगानी त नेपालमा आएकै छैन, अलिअलि भएको लगानी पनि फिर्ता लिएर जाने अवस्था बन्न थालेको छ। दुईटा तिनवटा कम्पनीहरूले जुन अत्यन्त नराम्रो अनुभव नेपालमा गरेका छन् भर्खर, तपाईँलाई आजको समाचार पढ्नुभयो सूचना प्रविधिको भने केही सूचना प्रविधि कम्पनीहरूले गरेको अनुभव र केही ठुला नेपालका कम्पनीहरूले गरेको अनुभवका आधारमा त्यो कथाहरू संसारभरि फैलिएको छ। त्यो कथा सुनेको कारणले गर्दा बाहिरको लगानी गर्ने मान्छे नेपाल आइरहेका छैनन्, नेपाली लगानीकर्ताहरूले ब्याङ्कबाट पैसा निकालिरहेका छैनन्, बाहिरबाट आउने ऋण अनुदानहरू घटेको घटै छ। यस्तो अवस्थामा हाम्रो अर्थतन्त्र असाध्यै ठुलो समस्यामा परेको छ। यो सानोतिनो समस्या होइन, यसलाई म सङ्कट भनेर मान्छेलाई तर्साउन चाहन्न, तर यो सानोतिनो समस्या भने होइन, यो एकदमै ठुलो समस्या हो। यस्तो समस्या तर 2048 सालमा पनि थियो। 48 सालमा जब किसुनजीले चमत्कार गरेको जस्तो एक वर्षभन्दा छोटो समयमा संविधान बनाएर चुनाव गराउनु भयो र काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यो बेलामा जब गिरिजाप्रसाद प्रधानमन्त्री बन्नुभयो, सिंहदरबार जानुभयो, सिंहदरबारको ढुकुटी खोलेर हेर्नुभयो, ढुकुटी खोलेर हेर्दै गर्दा जम्मा सिंहदरबारको ढुकुटीमा जम्मा सरकारको खातामा 12 अरब रुपियाँ पैसा मात्रै थियो। त्यो बेलामा यति धेरै विदेशी ऋण थियो, त्यो ऋणको साउ ब्याज तिर्नु पर्थ्यो। सरकारले चलाएको उद्योग, जुन उद्योग बेच्यो भनेर अहिलेसम्म पनि रुवाबासी हुन्छ, त्यो उद्योगको वर्षको घाटा मात्रै 1 अरब रुपियाँ तिर्नु पर्थ्यो, के पनि थिएन पैसा। तर त्यो बेलामा यही काङ्ग्रेस हो, यो काङ्ग्रेसले गर्यो र 51 सालमा हामीले पार्टी सम्हाल्न सकेनौँ, हामी मध्यावधिमा गयौँ, त्यसको छुट्टै कथा छ। तर 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएर आउँदै गर्दा जब मनमोहन अधिकारीले त्यही खुत्रुके खोलेर हेर्नुभयो, छक्क पर्नुभयो, 12 अरब बढेर 3 वर्षमा 36 अरब रुपियाँ पुगेको थियो। कुन क्षेत्र त्यो बेलामा उत्साह थिएन? कुन क्षेत्रमा? जलविद्युतको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, ब्याङ्क वित्तीय क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, यातायातमा, प्रत्येक क्षेत्रमा यति धेरै ठुलो उत्साह सिर्जना भयो जम्मा 3 वर्षभित्रमा। अहिले हामीले कति समय पाएका छौँ? ठ्याक्कै 3 वर्ष। 3 वर्षको सरकार हो यो। 3 वर्ष सरकार चलाउन पाउँछौँ हामीले। 3 वर्ष 18 महिना चलाउनु भएको जम्मा बीपी कोइरालाले, 3 वर्ष चलाउनु भएको हामीले चलाएको। इभन नेकपा एमाले गौरव गर्ने गरेको नेकपा एमालेको मनमोहन अधिकारी श्रद्धेय नेताको नेतृत्वको सरकार पनि जम्मा 9 महिनाको हो। आज हामीले 36 महिना चलाउन पाएका छौँ। देश ठुलो आर्थिक अप्ठ्यारोमा छ। यो आर्थिक अप्ठ्यारोबाट निकाल्ने काम काङ्ग्रेसकोले यो बेलामा नेकपा एमालेसँग मिलेको सरकारबाट दुइटै मिलेर, खास गरी नेपाली कङ्ग्रेसकै यसमा जोडबल रहनुपर्छ। हामीले केही जोखिमहरू उठाउनु पर्नेछ। त्यो जोखिमहरू उठाउँदै गर्दाखेरि गाली खाइन्छ, सामना गर्न तयार हुनुपर्छ। त्यो बेला हामीलाई के आरोप लागेको? उद्योग बेच्यो भन्ने आरोप लागेको। त्यो बेला हामीले के आरोप लागेको? खोला बेच्यो भन्ने आरोप लागेको। त्यो बेला हामीलाई के आरोप लागेको? सरकारले प्लेन उडाउने लाइसेन्स बेच्यो भन्ने आरोप लागेको। त्यो बेलामा आरोपसँग डराएर सरकारले त्यो बेलामा प्लेन म मात्रै उडाउँछु, जलविद्युत मैले मात्रै उत्पादन गर्छु, ब्याङ्क मैले मात्रै चलाउँछु, विद्यालय मैले मात्रै चलाउँछु, सबै कुरा मैले मात्र गर्छु भनेको भए आज कसैले आएर बङ्गलादेशले बिजुली बेच्छु भनेर फुर्ती पनि लाउन सक्दैन थियो। कसै कहीँ आज जे जति कुराहरू हामी गर्छौँ सबै त्यही 3 वर्षमा गरिएको। के गर्यो काङ्ग्रेसले? जम्मा एउटा काम गर्यो, जनतालाई वा नागरिकलाई विश्वास गर्यो र राज्यले आफ्नो जिम्मेवारी निर्वाह गर्यो। अहिले त्यति गर्ने हो। यो 3 वर्षभित्रमा हामीले गर्नुपर्नेछ। हाम्रो स्थानीय सरकार छ, हाम्रो मेयरहरूले कतिपय ठाउँमा अभूतपूर्व राम्रो काम गर्नुभएको छ, हाम्रो साथीहरूले वडामा बसेर राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्नुपर्नेछ र यसको प्रचार पनि गर्नुपर्नेछ। हाम्रो प्रदेशको सरकार छ, प्रदेशको सरकारका साथीहरूलाई मेरो अनुरोध छ, पार्टी र प्रदेशको सरकारका बिचमा जुन एउटा सामीप्यता हुनुपर्ने हो, जुन प्रदेशको सरकारले यो बेलामा सङ्घको सरकारले धेरै ठाउँमा मुठी कसिदिएको छ, त्यो आफ्नो ठाउँमा छ। यसका बावजुद पनि जति काम गर्नुपर्ने काम हुन सकिरहेको छैन। थप कामहरू सुधार होस् भन्ने मेरो अपेक्षा पनि छ, अनुरोध पनि छ, यसमा थप काम हुन्छ भन्ने विश्वास पनि छ। यसपछि सङ्घको सरकार छ। यो सङ्घको सरकारले हामीले तत्कालको अहिलेको समस्या हल गर्नुपर्नेछ। म प्रत्येकचोटि बुटवल आउँदै गर्दा मलाई यहाँको व्यवसाय साथीहरूले भेट्नुहुन्छ, यहाँको व्यवसाय साथीहरूले भेट्नुहुन्छ, अर्को ठाउँ गए पनि हिजो अस्ति चितवनमा त्यहाँको साथीहरूले पनि भेट्नुभयो। अहिले हामी सरकारमा छौँ, जिम्मेवारीमा छौँ, गृह मन्त्रालय हाम्रो छ। अहिले हामीले चोरी तस्करी मात्र नियन्त्रण गर्ने हो भने हाम्रा यति धेरै खास गरिकन यहाँ खेती किसानीमा लाग्नुभएको साथीहरू, सानसाना उद्योगमा लाग्नुभएको साथीहरूले रातारात यति धेरै ठुलो राहत पाउने अवस्था छ। हामीले सानसानो काहीँ कानुनी सुधार गरेर हामीले राहत दिनुपर्ने अवस्था छ। हामीले अहिले सहकारीमा यति धेरै साथीहरू डुब्नु भएको छ। भर्खर सहकारीको कानुन आएको छ। यो सहकारीको कानुनलाई कार्यान्वयनमा लिएर गएर त्यो 5 लाख रुपियाँ, 8 लाख रुपियाँ, 6 लाख रुपियाँ, 2 लाख रुपियाँ डुबेका सानसाना बचतकर्ताको पैसा चाँडोभन्दा चाँडो फिर्ता गराउनु पर्नेछ। जसले गर्दा त्यो बचतकर्ता आफ्नो डुबेको पैसा फिर्ता पाइसकेपछि ऊ के गर्छ? मैले भनेको 5-10 वटा काम यसो सोचेर हेरौँ त यी सबै कामहरू अबको 2-3 महिनामा गर्न सकियो भने यसले एकैपटक समाजमा, बजारमा, जनताको बिचमा के लिएर आउँछ? विश्वास लिएर आउँछ। अहिले अरू के पनि होइन, पैसा छ, ब्याङ्कमा छ, ढुकुटीमा छ, सबैतिर छ। यो मान्छे बाहिर गयो भनेर रुवावासी पनि धेरै नगरौँ। हेर्नुहोस्, हाम्रो रुवावासीले के हुन्छ भने एउटा चटके आउँछ, मुठी कसेर बाहिरबाट मान्छे लिएर आउँछ, अनि त्यसपछि आउँछ भनेर भनिदिन्छ, अनि फेरि ताली बजाएर हेरे हेरे हुन्छ। धेरै यो मान्छे बाहिरको मान्छे बाहिर जाने आउने चलिरहेको छ। हाम्रा केटाकेटी बाहिर गएका छन्, तिनीमध्ये धेरैले नेपालमा काम पाउने अवस्था सृजना गर्नुपर्नेछ। तर अहिले तिनले कमाएको पैसाले कसरी सदुपयोग गर्ने भन्ने बारेमा मात्र सोच्यौँ, चिन्तन गऱ्यौँ भने पनि आजको दिनमा 2-3 महिना, 4-5, 6 महिनाभित्रमा बजारमा एउटा विश्वास सृजना गर्न सकिन्छ। यति विश्वास सृजना गर्न सकियो भने अनि बाँकी रहेको समयमा हामीले केही महत्त्वपूर्ण काम गर्नुपर्नेछ। सकिन्छ। हेर्नुहोस्, नेपालमा पूर्वाधार बनाउन यति धेरै समय किन लाग्छ? यसको चिन्तन कहिले गर्ने हो? किन बुटवल नारायणगढ सडक चाहिँ एक वर्षभित्रमा बन्दैन होला? यत्तिकै लम्बाइको सडक भारतले बनाउनु पर्यो वा चिनले बनाउनु पर्यो भने चाहिँ 2 महिना, 4 महिना, 5 महिनामा बन्ने। अनि यत्तिकै लम्बाइको सडक बनाउनुको निम्ति मलेसिया, कतारमा गएर नेपालीले नै बनाउने, हाम्रै इन्जिनियरले बनाउने, हाम्रै मजदुरले बनाउने, हाम्रै साथीभाइले बनाउने। तर त्यही चाइनिज नेपालमा आएर बनाउनु पर्यो भने चाहिँ 8 वर्ष, 9 वर्ष, 10 वर्ष लाग्ने। यो विचित्र किन? अनि हामीले छलफल गऱ्यो भने, म त अहिले छलफल गर्दा त किन भयो भने कानुनको कारणले गर्दा हुन्छ। अनि कानुन बनाउने मान्छे चाहिँ को त? संसदमा सबभन्दा ठुलो पार्टी हामी, कानुन बनाउने हामी। अनि यदि कानुनको कारणले गर्दा जटिलता आएको भने त त्यो कानुन सुधार्ने काम त हाम्रो हो नि त। हामीले सुधार्नु पर्यो र 84को चुनावमा जाने बेलासम्ममा यो बाटो पनि बनाउनु पर्यो र देश र जनतालाई के पनि भन्नु पर्यो भने काङ्ग्रेस छ, पहिला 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 पूर्वाधार नबनाएको पूर्वाधार बनाएर आएको, अब पहिलाको जस्तो 10 वर्षमा लाग्ने काम 1 वर्षमा सकिने क्षमता हामीले विकास गरेर आएका छौँ भनेर भन्यो भने पो नागरिकलाई अलिकति भरोसा जाग्छ, अलिकति पनि जाग्छ। यत्रो होटल खुलेको छ भैरवामा, बुटवलमा, यी होटलमा खुलेको ठाउँमा मात्रै पर्यटक आउने भने नेपालमा करिब करिब 35 लाख मान्छे पर्यटकलाई बसाउने होटल रुमहरू छ हामीसँग, वर्षको जम्मा 12 लाख आउँछ। अनि त्यो रुम लिने मान्छेहरूको बिचमा घटाघट हाम्रो हालत यस्तो छ। त्यही महाकुम्भमा गयो भने मात्र त्यहाँबाट चुहिएको मान्छे मात्र यहाँ आयो भने पनि यहाँ हाम्रो टेक्ने ठाउँ हुँदैन। मान्छे कति छन् वरिपरि मात्रै, तर हामी यी मानिसहरू ल्याउन किन सकिरहेका छैनौँ? किन आउँदैनन् त मान्छे हामी कहाँ? के कारणले गर्दाखेरि होला? के कारणले गर्दाखेरि होला कि नेपालमा आज करिब 4 खरब रुपियाँको धान, चामल, गहुँ, मकै, तरकारी, फलफुल, माछा मासु गर्दा 4 खरब रुपियाँको बजार छ हाम्रो। 4 खरब रुपियाँको बजार हुँदै गर्दा पनि हाम्रो उत्पादनले बजार पाउन नसकेर बाहिरको उत्पादन आउने अवस्था किन बनेको होला? यसको चिन्तन कसले गर्ने हो त? यसको चिन्तन काङ्ग्रेसले गर्ने हो, यसको चिन्तन अहिले सरकारमा बसेरै गर्ने हो, यसको समाधान दिने हो र यसको समाधानको कुरा लिएर प्रचार लिएर जनताको बिचमा जाने, अघि नै साथीहरूले भन्नुभएको जस्तो हाम्रो सञ्जाल सङ्गठन पनि हामीले निर्माण गर्ने हो। त्यसैले म अब आफ्नो भनाइहरू टुङ्गाउने क्रममा पार्टीका तमाम साथीहरूलाई म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा समाजमा यत्रो नकारात्मकता भइरहेको बेलामा त्यहीसँग नबगाउँ। हामी पनि त्यहीसँग बग्ने हो भने हल चाहिँ कसले दिने हो त? समाधान कसले दिने हो? अहिले यो बेलामा देशको यो अप्ठ्यारोबाट देशलाई जोगाउने काम चाहिँ कसले गर्ने हो त? हामीले गर्ने हो नि त। नेकपा एमाले छ, उसँग एउटा समझदारी गरेका छौँ, सरकारसँगै बनाएका छौँ, सरकारसँगै चलाएका छौँ। हाम्रो बिचमा केही कतिपय कुरामा मत भिन्नता छन्, स्वाभाविक हो त, किन ऊ हाम्रो प्रतिस्पर्धी पनि हो, भोलि उहीसँग चुनाव पनि लड्ने हो, यसरी जाने त हो नि। तर सँगसँगै अहिले यो बेलामा देशको समस्या समाधान गर्नका निम्ति काङ्ग्रेस र एमाले मिलेर एक ठाउँमा आएको बेलामा यो अवसर पनि हो, यसको सदुपयोग पनि गर्ने हो, यो बेलामा जोखिम पनि उठाउने हो यसका निम्ति। तर पार्टी पङ्क्तिले यसमा साध्य हुने नै कुरा सम्भव हुन्छ। यो बेलामा गएर यतिखेर हामीले यो ढङ्गबाट विषयहरूलाई बुझ्नु पनि पर्नेछ, बुझाउनु पनि पर्नेछ। सरकारमा बसेर गर्न नहुने काम एउटै पनि नगरौँ, गर्नुपर्ने काम सबै कुराहरू गरौँ, सङ्गठनको ताकत बढाउँ, सङ्गठनभित्र एकता निर्माण गरौँ र सङ्गठनभित्र एकता निर्माण गरौँ। हाम्रा भातृ संस्था सोभियतको संस्था अघि नै नयनजीले भन्नुहुन्थ्यो, कता जानुभयो, यतै हुनुहुन्छ होला। म अब दोष जति सबै सभापति महामन्त्री सबैको टाउकोमा हालिदिने भए पनि हालिदिउँ, के सजिलो भएन। भाग दिने बेलामा सबैले ल्याएछौँ, भाग दिने बेलामा चाहिँ सबैले ल्याएछौँ, भाग यहाँ भाग गुट उपगुट सबैको भाग छ। अनि अहिले मैले सभापतिलाई त्यही कुरा भन्थेँ, दाइ हेर्नुहोस् अन्तिममा दोष दाइलाई र हामीलाई लाउने रहेछन्, भाग सबैले लिए पनि, त्यसैले मिलेर काम पनि साथ छिटो छिटो टुङ्गाउँ भनेर सभापतिलाई भनिरहेको छौँ। किनकि त त्यो पनि केही अप्ठ्यारो भएन, खालि मैले रमाइलो सन्दर्भमा भने जिम्मेवारी पुरा गर्ने सन्दर्भ हेर्नुहोस् त मुस्लिम सङ्घको, ल यही पार्टी हो, यही सङ्गठन हो, यही गुटबन्दी हो, यो सबैको बिचमा मुस्लिम सङ्घले अधिवेशन गर्यो त, तपाईँले गरेर देखाइदिनु भयो त। आदिवासी जनजाति सङ्घले गर्यो त, पर्सि प्रजातन्त्र सेनानी सङ्घले गर्दैछ, लोकतान्त्रिक अपाङ्ग सङ्घले गर्दैछ, 5, 6, 7 फागुन 7 गते किसान सङ्घले अधिवेशन तयारी गर्दैछ। अधिवेशन नगर्नेमा कुन कुन छ? नेवी सङ्घ छ, तरुण दल छ, महिला सङ्घ छ। त्योभन्दा बाहेक बाँकी रहेको सबैको अधिवेशन गर्ने करिब करिब टुङ्ग्याउने अवस्थामा पुगेको छ। त्यसैले यो अधिवेशन गर्ने कुराहरूको सन्दर्भमा पनि हामीहरूले पार्टी अहिले भोलि दिउँसो 1 बजेबाट सभापतिले म राति 10 बजीसम्म बस्नु पऱ्यो भने बस्छु भनेर भन्नुभएको छ। भोलि 1 बजेबाट पार्टी कार्यालयमा हामी सबैजना बस्दैछौँ, सभापति, उपसभापति, महामन्त्री लगायतका सबै पदाधिकारीहरू सबैको निर्देशक समितिलाई बोलाएका छौँ। पुरै दिनभरि बस्छौँ, आवश्यकता पऱ्यो पर्सि पनि बस्छौँ र हामी अधिवेशनका कुराहरूलाई हामी टुङ्ग्याउँछौँ र यसलाई अधिवेशनमा अरू लिएर जाने कुराहरू गर्छौँ। अधिवेशनको पार्टीको अधिवेशनको बारेमा पनि कोही अलमलमा नरहनु होला है, मेरो एकदम विनीत भएर आग्रह छ। यो नेपाली कङ्ग्रेसभित्र हामीले यहाँ अहिले कोही हामी अधिवेशनको पक्षमा भएको, कोही अधिवेशनको विपक्षमा भएको भन्ने ढङ्गबाट हामीले अभिव्यक्तिहरू दियौँ भने सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै भनेर उहाँहरूलाई यो गर, तिमीले यो गर्यो त्यो गरिदियो भनेर हामीले भनेर किन उहाँहरूलाई दोष लगाउने? हामीले बोलेपछि त उहाँहरूले लेख्ने हुनुभयो, कसैले पनि नबोल्नु भन्ने मेरो आग्रह छ। पार्टीको अधिवेशन एकदम राम्रोसँग हुन्छ, खालि तलको साथीले काम गरिदिनु पर्यो। चैतभित्रमा पार्टीको क्रियाशील सदस्यको नवीकरण गर्ने काम सक्नुपर्नेछ। जसले लेभी बुझाउनु भएको छैन अटोमेटिकली सिस्टममा उसको नवीकरण हुँदैन, एकदम ख्याल गर्नुहोला। र पार्टीको चैतभित्रमा नवीकरणपछि हाम्रो सिस्टम क्लोज हुन्छ, त्यसैले पार्टीको नवीकरणको काम सक्नुहोला। र यो पटक नवीकरण गर्दा मैले त भनेको छु, पार्टीको नेताहरू कतिजना चाहिँ सदस्यको सङ्ख्या घट्ला कि भनेर थोरै चिन्ता गर्नुभएको छ, मैले पनि चिन्ता नगरौँ। हामीले डोराएर ल्याएको, फकाएर ल्याएको, अधिवेशनको लागि मात्र मिलाएर ल्याएको सदस्य नबने नबनाउनु, केही फरक पर्दैन, घटोस्। अहिले 8,66,000 छ, हाम्रो सदस्य सङ्ख्या घटेर 5 लाख बन्छ, 6 लाख बन्छ भने केही फरक पर्दैन।
नयाँ बन्ने साथीहरू पनि त्यत्तिकै आउनुभएको छ। काङ्ग्रेसको क्रियाशील सदस्यको सानो डिमान्ड छ अहिले, कतिजनालाई दिने भन्ने बारेमा गएर छलफल गर्नुपर्नेछ। पुरानो कति राख्ने छलफल गरौँ, नयाँ कति राख्ने छलफल गरौँ। चैतभित्रमा पुरानो सकौँ, त्यसको 3-4 महिनामा नयाँ सकौँ। अब 1-2 दिनभित्रमा विधान मस्यौदा समिति बन्छ, त्यसले विधान बनाउने काम गर्छ। त्यसपछि अनि हामी अधिवेशनको प्रक्रिया प्रारम्भ गर्छौँ। अधिवेशनको प्रक्रिया प्रारम्भ गर्दा सभापतिजी पनि यो कुरामा एकदम प्रष्ट हुनुहुन्छ कि 84 सालको चुनावभन्दा जति सकिन्छ अगाडि अधिवेशन गरौँ, जसले गर्दा 84को चुनावलाई कम प्रभाव परोस्। कसैले पनि 84 भन्दा पछाडि कसैले अधिवेशन गरौँ भनेर जो नेताहरूले भन्नुभएको छ, उहाँहरूले पनि मनमा कुनै षड्यन्त्र राखेर भन्नुभएको होइन। खालि के आशयले भन्नुभएको हो भने धेरै चुनावको नजिक नजिक अधिवेशन गर्दै गर्दा हाम्रो चुनावहरू प्रभावित हुने भए, त्यसैले अगाडि गरौँ, छिटो सकेसम्म तानेर ल्याउँ, छिटो ल्याउँ। तल क्रियाशीलको काम छिटो टुङ्गाइदिनु भयो भने हामी छिटो अधिवेशन गर्न सक्छौँ। र पार्टीको अधिवेशन पनि मेरो सबलाई विनित भएर आग्रह छ, अझै समय बाँकी छ, चाहिने समयभन्दा पहिला अधिवेशन लगाउने काम पनि नगरौँ, किन पार्टीको हामीले गर्नुपर्ने कामहरू छ। नभए त हाम्रो त के हुने हो भने पार्टीको काम भनेकै एउटा अधिवेशनको अर्को अधिवेशनको चक्र। अहिले स्थानीय सरकारमा अघि नै यहाँ चर्चा भयो, स्थानीय सरकारमा बसेको साथीहरूले जमेर स्थानीय सरकारमा बसेर काम गर्नु पर्यो। अन्तिम वर्ष आउँदैछ हेर्नुहोस्, यो अन्तिम बजेट बनाउने वर्ष, अर्को वर्ष चुनावी वर्षको बजेट हो। जो जो साथी स्थानीय सरकारमा हुनुहुन्छ उहाँहरूले यो वर्ष राम्रोसँग सदुपयोग गर्नु पर्यो, पार्टीले पनि मद्दत गर्नु पर्यो, स्थानीय सरकारको साथीले पनि पार्टीको साथीहरूसँग राम्रोसँग अन्तर्क्रिया गर्नु पर्यो, समीपमा राख्नु पर्यो। प्रदेशको सरकारले काम गर्ने, माथि हामीले काम गर्ने, पार्टीका भातृ संस्था, शुभेच्छुक संस्था सबको अधिवेशन गर्ने र त्यसपछि सङ्गठन विस्तार गर्ने र त्यस पछाडि गएर अनि हामीले पार्टीलाई अधिवेशनमा लिएर गयौँ भने हामीलाई कसैले हल्लाउन सक्दैन। सबैभन्दा ठुलो कुरा भनेको पार्टीभित्रको साथीहरूको बिचको एकता हो, प्रेम हो, हाम्रो भित्र भएका तिक्ततालाई हामीले घटाउँदै लिएर जाने हो। यो सन्दर्भमा मुस्लिम सङ्घ ठुलो उदाहरण भएको छ। मैले आजसम्म मुस्लिम सङ्घमा होला अलिअलि अलिअलि त भइहाल्छ, सँगै बसेपछि घन्च मञ्च भइहाल्छ, तर मैले त्यसरी गरिकन त्यो मुस्लिम सङ्घमा गुट उपगुट त्यो प्रभाव त्यसको पनि देखाएको छैन। छ भने थाहै पाइँदैन, सबैजना उस्तै उस्तै लाग्छ, जो देखे पनि एउटै यो सबै उस्तै सबै लाग्छ भनेपछि अब हाम्रो नेवी सङ्घमा परबाट आउनु छ, ढोकाबाट छिर्नु साथै को कुन कहाँबाट आयो थाहा हुन्छ, यो थाहा हुन्न। एकदम बचाएर राख्नुभएको छ, यसलाई यसरी बचाएर राख्नु होला। आजको यो अधिवेशनमा पनि त्यस कारणले गर्दा मेरो अनुरोध सबैलाई छ भने हामीलाई हाम्रो कारणले गर्दाखेरि तपाईँहरूको संस्थाहरू प्रभावित हुनुहुन्न। तपाईँहरूको बिचमा एकता होस्, तपाईँहरू बस्नुहोस्, सल्लाह गर्नुहोस्, पार्टीका माथिको गुटबन्दीको कुराले धेरै तपाईँहरूलाई नछोस्। तपाईँहरूको यी कुराहरूमा आज तपाईँहरूले अझ भव्यतापूर्वक सम्पन्न गर्नु विश्वास राख्दै यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै, र अघि भर्खर मलाई यहाँ भन्नुभयो भोलि तपाईँहरूको सबै बारात एउटा महत्त्वपूर्ण पर्व छ, त्यसको उपलक्ष्यमा पनि त्यसले यो पर्वले पनि हामीलाई आज बोलेका कुराहरूमा अघि नेपाल कृष्ण दाईले जुन विषय उठाउनुभयो, यहाँ साथीहरूले उठाउनु भएको छ, अरू नेताहरूले उठाउनुभयो, हाम्रो अब्दुल सत्तार दाईले सब अत्यन्त महत्त्वको साथ विषय राख्नुभएको छ। यो पर्वको नजिक नजिक परेको जुन आज यो सन्दर्भ छ, यसले पनि हामीलाई स्मरण गराइराख्छ। म यति भनेर टुङ्ग्याउँछु कि मुस्लिम सङ्घले उठाएको, पार्टीसँग उठाएका विषयहरूलाई हामी 100% ती विषयहरूलाई सम्बोधन गर्छौँ, 1 2 3 गर्छौँ, नअल्मलिने होला। राज्यसँग उठाएका विषयहरू पनि हामी काम गर्ने ठाउँमा छौँ। अब हामीले कसैलाई पन्छ्याएर पाउँदैनौँ, हामीले काम गर्नुपर्नेछ। तपाईँहरूले विश्वासले भन्नुभएको छ, केही कुरा कानुनको कुराहरू छन्, कानुनको कुराहरू पनि गर्ने हो, केही कुरा व्यवहारका कुराहरू छन्, व्यवहारका कुराहरू पनि गर्ने हो र नेपाली काङ्ग्रेसले नै गर्छ भन्ने कुरा स्थापित गर्छौँ हामी। प्रचार गर्ने काम चाहिँ तपाईँहरूले गरिदिनुपर्छ। हाम्रो साथीभाइले कम्तीमा मलाई त आजभोलि के लाग्छ भने बेला बेलामा साथीभाइले के भन्नुहुन्छ भने फोन गर्नुहुन्छ, फोन गरेर के भन्नुहुन्छ, भाइ तपाईँलाई त फलानु मान्छे यसो लेखेर गाली गरेछ नि भन्नुहुन्छ। अरे बाबा त्यत्रो फोन गरेर गाली गरेछ भनेर सुनाउनुभन्दा अगाडि कि अर्को एक गाली आफूले पनि दिएर आएको भए हुन्थ्यो, ठिक भयो गाली खानु ठिक भयो ठिक भनिदिएर आऊ, होइन भने एउटा कुरो लेखेर आऊ, लेख्ने बेलामा चाहिँ भाग्ने अनि यतापट्टि आएर दाइ गाली खानु पर्दैन, माया प्रेम देखाएर के अर्थ भयो त्यो? त्यहाँ हाम्रो साथीभाइ त्यो भन्ने, मैले नचाहिने कुरा भन्नुहोस् भन्दिनँ, हामी नचाहिने कुरामा लाग्दा पनि लाग्दैन, तर चाहिने कुरा सत्य कुरा पनि हाम्रो साथीहरू यति धेरै कमजोर हुनुहुन्न। हेर्नुहोस्, सत्य कुरा बोल्ने कुरामा हामी त हो नै त्यही, काङ्ग्रेसको अर्थै त्यही त हो। त्यसैले बोल्ने लेख्ने भिड्ने कुराहरूको सन्दर्भमा तपाईँहरू कहीँ कतै नचुकिकन त्यो कुरामा लाग्नुहुन्छ भन्ने विश्वास राख्दै यो अधिवेशनमा सम्पूर्ण सफलताको कामना गर्दै, अब यत्रो लामो समय भयो, हामीले त्यत्रो समय पनि लियौँ, अब तपाईँहरूले छोटो समयमा बन्द सत्र गरेर आज सकेर सायद कति साथीहरू आज फिर्ता जानुपर्नेछ है, त्यसैले त्यसको निम्ति पनि तपाईँहरूले सर्वसम्मत गर्नुपर्नेछ। धन्यवाद।